Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
बैतडीमा हत्या गरेर ओढारमा गाडेको अवस्थामा एकजनाको शव फेला परेको छ। जिल्लाको सुर्नया गाउँपालिका 6 स्थित धुलीधार जङ्गलको ओढारमा बुधबार स्थानीय 32 वर्षीय डम्बर अवस्थीको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक निरीक्षक बोधराज ओझाले गत मङ्सिर 14 गतेदेखि बेपत्ता रहेका अस्थिलाई शव ओढारमा गाडेको अवस्थामा भेटिएको जानकारी दिएका छन्। अवस्थीको खोजीका लागि उहाँको परिवारले पुस 1 गते हामीलाई निवेदन दिनुभएको थियो। प्रहरी निरीक्षक ओझाले भनेका छन्, हाल हाम्रो नियन्त्रणमा रहेका सोही ठाउँका हरिश अवस्थीले दिएको सूचनाका आधारमा उनको शव भेटिएको छ। ओढारमा गाडेको शव निकालेर जिल्लातर्फ लैजाँदैछौँ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पतालतर्फ लैजाँदै गरेको बताउँदै प्रहरी निरीक्षक ओझाले अनुसन्धानपछि थप कुरा खुल्ने जानकारी दिएका छन्। सुर्नया गाउँपालिका 6 का हरिश अवस्थीलाई हालै जिल्ला प्रहरी कार्यालय बाँकेले राप्ती नदी किनारबाट नियन्त्रणमा लिएको थियो। अवस्थीको सामाजिक सञ्जालमा फेसबुकमा आफूलाई 6 जनाको समूहले अपहरण गरेर राप्ती नदी किनारमा पुर्याएको स्ट्याटसका आधारमा प्रहरीले उनलाई उद्धार गरेको थियो। तर अनुसन्धानका क्रममा अवस्थीले भने बमोजिम घटनाक्रम नदेखेपछि प्रहरीले उनलाई नियन्त्रणमै राखेको थियो। केयरकारका क्रममा प्रहरीलाई अवस्थीको डम्बरको हत्या गरेर शव ओढारमा गाडेको बताएपछि प्रहरी बुधबार घटनास्थल पुगेको थियो। प्रहरी निरीक्षक ओझाका अनुसार उनले डम्बरको आफैले हत्या गरेको घटना र लुकाउन अपहरणको नाटक गरेको बताएका प्रहरी निरीक्षक ओझाले बताएका छन्। हत्याको कारण भने नखुलेको र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुनसरीको कोशी गाउँपालिका 3 कोशी टप्पुमा उखु लोड गर्ने क्रममा ट्र्याक्टरले ट्रली पल्टिँदा एकजनाको मृत्यु भएको छ। ट्रली पल्टिएर च्यापिँदा स्थानीय 40 वर्षीय कुमार उदारको मृत्यु भएको हो। हिजो साँझ 6 बजे उखु लोड गर्ने गरेर डोरीले बाँध्ने क्रममा ट्रली पल्टिएर उनको मृत्यु भएको थियो। यसैबीच भक्तपुरको लोकन्थलीमा ट्याटु खोप्ने लाइनमा बसेका एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरको मध्यपुर ठिमी नगरपालिका लोकन्थली घर भई हाल कोटेश्वर बस्दै आएका 33 वर्षीय विराज खड्का रहेको महानगरीय प्रहरी परिषद भक्तपुरका प्रहरी नायक उपरीक्षक राजु पाण्डेले जानकारी दिएका छन्। ट्याटु खोप्ने पालो पर्खिरहेका बेला उनी एक्कासी लडेर अचेत भएका थिए। त्यसपछि उनलाई उपचारका लागि केएमसी अस्पताल सिनामङ्गल लगिएको थियो। उनको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे विस्तृत अनुसन्धान गरिरहेको प्रहरी नायक उपरीक्षक पाण्डेले जानकारी दिएका छन्। यसैगरी चितवनको भरतपुर अस्पतालमा सुत्केरी गराउन गएकी एक महिलाको मृत्यु भएको छ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 की 33 वर्षीय राधिका थापाको मृत्यु भएको हो। पीडित परिवारले अस्पतालको गम्भीर लापरवाहीको कारण मृत्यु भएको गुनासो गरेका छन्। मृतक थापाका दाजु तारा थापाले बिहान 8:30 बजेसम्म ठिकठाक नै रहेकी राधिकाको अस्पतालले सुत्केरी गराउने क्रममा लापरवाही गरेकोले मृत्यु भएको बताएका छन्। पुस 26 गते दिउँसो 1 बजेतिर सुत्केरी व्यथाले च्यापेपछि भरतपुर अस्पतालमा भर्ना भएकी थापालाई साधारण ढङ्गले सुत्केरी गराउने भन्दै अस्पतालका डाक्टर र नर्सले 28 गते बिहानसम्म राखेका थिए। उहाँहरूले दिउँसो 12 बजेसम्म हुन्छ भनेर राख्नुभयो। हामीलाई भित्र जान पनि दिनुभएन। बहिनी असाध्यै पीडा भएर भुइँमा लडिछन्। नजिकको अर्को बिरामीका अनुसार त्यही कोर्स नर्स डाक्टर थिइन् रे मुखबाट रगत आएर बेहोस भएर ढलिछन्। मृतकका दाजु ताराले भने, हामी भित्र जाँदा त बहिनी अचेत थिइन्, नर्स आएर सिपिआर गरिरहेको थिइन्, डाक्टर थिएनन्। हतार हतार आइसियु लगेर भेन्टिलेटरमा राखियो। भेन्टिलेटरमा राखेको केही समयपछि डाक्टरको राधिकालाई मृत घोषणा गरेको थियो। उनको पेटमा 3.5 किलोको छोरा रहेको मृतकका दाजु ताराले बताएका छन्। पुस 24 गते सुत्केरी गराउने मिति नियमित चेकजाँच गर्दै आएका प्रस्तुति रोग डाक्टर लोकबहादुर सेढाईले दिएका थिए। 22 गते यहाँ राप्ती खुरखुरे भिडियो एक्सरे गरेर हेर्दा सबै कुरा नर्मल छ, 1-2 दिनमा अस्पताल जानु भए हुन्छ भनेर डाक्टरले भन्नुभएको थियो। ताराले भने, राधिकाका श्रीमान सुधीर थापा जापानमा छन्। उनी विगत 8 वर्षदेखि जापानमा बस्दै आएका छन्। राधिका भने दसैँ अगाडि मात्रै नेपाल आएकी थिइन्। उनकी 6 कक्षामा अध्ययनरत छोरी समेत छिन्। राधिकाले अघिल्लो पटक छोरी साधारण तरिकाले नै जन्माएकी थिइन्। राधिकाको शवलाई भरतपुर अस्पतालको शव गृहमा राखिएको छ।
पोस्टमार्टम गर्न परिवारले मानेका छैनन्। बुधबार अस्पतालमा अध्यक्ष डाक्टर भेषराज अधिकारी सहित भएको छलफलमा अस्पतालले गल्ती र कमजोरी भएको स्वीकार गरेको मृतकका दाजु ताराले बताएका छन्। हामीले क्षतिपूर्ति रकम मागेनौँ, हामीलाई पैसा भन्दा पनि अस्पतालले गल्ती स्वीकार गर्नुपर्ने भन्ने अस्पतालले गल्ती स्वीकार पनि गरेको छ। ताराले भने बहिनी नै मरेर गएपछि तिनीहरू दिएको पैसाले के हुन्छ र, पैसा त हामीसँग पनि छ तर बहिनीको ज्यान छैन, के गर्ने? उनको भक्तपुर अस्पतालको प्रस्तुति विभागमा चरम लापरवाही हुने गरेको बताएका छन्। भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेलले सुत्केरी गराउन आएकी राधिकाको मुटुको नसामा 81 रगतको प्रेसर परेर मृत्यु भएको दावी गरे। डाक्टर पौडेलले राधिकाको उपचारका क्रममा अस्पतालको तर्फबाट लापरवाही नगरेको जिकिर गरेका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद सिटिभिटीलाई खारेज गर्ने गरी अर्को ऐनको तयारी गरेको छ। मन्त्रालयले हालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045लाई खारेज गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा सिप विकास तालिम विधेयकको मस्यौदा तयार गरेको हो। यो विधेयकलाई संसदबाट पारित भएन भने ऐन बनेपछि हालको सिटिभिटी खारेज हुनेछ भने प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी काम गर्ने अर्को संरचना प्राविधिक र व्यावसायिक शिक्षा सिप विकास तालिम परिषद सिटिभिटीले स्थापना हुनेछ। सिटिभिटीका शिक्षक विज्ञान तथा प्रविधि मन्त्री अध्यक्ष हुनेछन् भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सबै प्रदेशको शिक्षा हेर्ने मन्त्री मध्येबाट 2 जना, लोकसेवा आयोग सदस्य, विश्वविद्यालयका उपकुलपतिका मध्येबाट 1 जना लगायतका व्यक्तिहरू सदस्य रहने प्रस्ताव छ। त्यस्तै कार्यकारी अधिकारी प्रमुख कार्यकारी अधिकृत रहने परिकल्पना गरिएको छ। सिटिभिटीका अध्यक्ष सचिव जीवन नारायण काफ्लेले नयाँ विधेयकको मस्यौदा भएको सुनेको बताएका छन्। उनले भने विधेयक ड्राफ्ट भएको सुनेका छौँ, विधेयक पास गर्नका लागि मन्त्री परिषद पुगेको भन्ने पनि सुनेका छौँ। बृहत छलफल नै नगरी त पास नहुनुपर्ने हो। विधान अनुसार प्रत्येक 4 वर्षमा गर्नुपर्ने पार्टी महाधिवेशन झण्डै 6 वर्ष पुग्ने लाग्दा सम्पन्न गरेको नेपाली कांग्रेसको भातृ संस्थाको अवस्था भने दयनीय बन्दै गएको छ। पार्टीका शक्तिका रूपमा चिनिने भातृ संस्थाहरू लामो समयदेखि अस्तित्वको सङ्कटमा छन्। बल्ल बल्ल पार्टी महाधिवेशन गरेर कांग्रेसलाई यतिबेला भातृ संस्थाको बिजोग अत्याएको छ। प्रमुख भातृ संस्था नेत्रविहीन छन् भने अधिकांश दशौं वर्षसम्म अधिवेशन गर्न नसकेर तटस्थमा सञ्चालित छन्। कांग्रेसका भातृ संस्थाले आवधिक महाधिवेशन निकै टाढाको विषय बन्न थालेको छ। नेपाली राजनीतिमा नेपाली कांग्रेस र लोकतन्त्र एक अर्काका पर्याय मानिन्छन्। मुलुकमा लोकतन्त्र स्थापनाका लागि लामो समय सङ्घर्ष गरेका र लोकतान्त्रिक व्यवस्थामै पर्यवेक्षण गर्ने कांग्रेसभित्र भने आन्तरिक लोकतन्त्र निकै कमजोर भएको टिप्पणी पछिल्लो समय झन प्रखर हुँदै आएको छ। लथालिङ्ग भातृ संस्थाको अवस्थाले कतिपयले त भातृ संस्थाको औचित्य नै समाप्त भइसकेको बताउन थालेका छन्। पार्टीका विभागहरूमा अधिकार सम्पन्न बनाउनु पर्ने उनीहरूको जोड छ, तर कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महर पार्टीले भातृ संस्थालाई आफ्नो अनुकूल सञ्चालन गर्न खोज्दा भद्रगोल अवस्थामा आएको बताएका छन्। प्रजातान्त्रिक पद्धति मान्ने र प्रजातन्त्रबाट बलियो बनाउने भातृ संस्थाको सङ्गठन गरिएको हो। अहिले पनि यसको अवस्था छ। उनले भने भातृ संस्थाको परिचालन र उनको नियमन गर्ने पार्टी विधायक कार्यान्वयन नगर्दा यस्तो समस्या देखिएको हो। पार्टीमा देखिएको गुटको असरबाट भातृ संस्थाहरू थप कमजोर बनेको नेताहरू स्वीकार गर्छन्। आफू अनुकूल हुँदा विधान नचाहिने, अरू बेला विधानको कुरा गर्ने प्रवृत्ति कांग्रेस नेताहरूमा देखियो नेताको महरले भनेका छन्। नेविसंघका टीका लगायत 8 वर्षसम्म महामन्त्री बनेका सहमति नेताहरू गरेका छन्। विधानमा 32 वर्षका प्रावधान छ, तर व्यवहारमा भने त्यस्तो देखिन्न। नेताहरूकै कारण भातृ संस्थाहरूमा पङ्गु बनाइयो। लामो समय भातृ संस्थाहरू चलाइमा नहुँदा कांग्रेसको 14औं महाधिवेशनमा अधिकांशले पार्टी राजनीतिको बाटो रोजे। लामो समय भातृ एवं शुभेच्छुकको संस्थाबाट राजनीतिक भूमिका खोजेकाहरू अनन्त पार्टीतिर लागे। एकातिर विधानअनुसार भातृ संस्थाको आवधिक महाधिवेशन नहुने, अर्कोतर्फ पार्टी नेताको सङ्गठन क्रियाशील भएभन्दा पनि आफ्नो विश्वासिलो पात्रलाई रोज्ने प्रवृत्तिका कारण पनि भातृ संस्थामा सक्रिय हुनुपर्ने बेला बेलामा धेरै पार्टी राजनीति रोजे।
जसको परिणाम कांग्रेसको वडा तहदेखि केन्द्रसम्म युवाको सहभागिता र उपस्थिति विगतमा महाधिवेशनभन्दा निकै बढिएको नेताहरू बताउँछन्। गएको मङ्सिरमा सम्पन्न पार्टी महाधिवेशनपछि पनि एउटा कांग्रेसभित्र भातृ संस्थाको अधिवेशन बहसमा विषय बनेको छ।